सबैजनाले परमेश्वरलाई विश्वास गर्नुभयो, सबैले हर किसिमको समस्याहरूबाट समाधान पाउनुभयो। किनकि ईश्वर एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ, तर काम अलग अलग गर्नुहुन्छ उहाँले। भनेको मतलब हर प्रकारको बिमारीहरू, हर प्रकारको समस्याहरू पनि उहाँले समाधान गर्न सक्नुहुन्छ। उहाँले यो भन्नु भएन, म तिमीलाई पेट दुखेको मात्रै सन्चो गरिदिन्छु, तिम्रो बाख्राको बिमारलाई मात्रै सन्चो गरिदिन्छु, जाँड खाएको मात्रै निको पारिदिन्छु भन्नु भएन। अरे एक एकजनाको मुखबाट बताउनु भयो नि, बताउनु भयो कि हरेकको भिन्न भिन्नै किसिमको हो के, अलग अलग किसिमको कामहरू गरेर देखाउनु भयो। यानि परमेश्वरले सबै कुरा गर्न सक्छु, यो कुराहरू सब कुरामा विश्वास गर मलाई उहाँले भन्नुभएको रहेछ। आज हामीले बुझ्यौँ कि परमेश्वरको हामी शरणमा आएपछि साँच्चै हर प्रकारको समस्याबाट समाधान पाइने रहेछ। किनकि त्यही भएर हर कोहीले के भन्दो रहेछ नि, बुढाबुढी भएपछि समस्यामा पर्दा ईश्वर भनेर पुकार गर्ने रहेछ नि त। आज हामीलाई थाहा भयो कि ईश्वरलाई पुकार त गर्नुपर्दो रहेछ, कसरी गर्ने भन्ने कुरा आज यो सच्चाइले सत्सङ्गले सिकाएको छ। किनकि उहाँको पुत्र येशू मसीहको नाउँबाट हामीले परमेश्वरलाई पुकार गर्छौँ। किनकि आजको दिनसम्म पनि के होइन, कतिजना 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष कति भयो नि हाम्रो यो सच्चाइमा जति दिनसम्म हामीले उहाँलाई भरोसा गरेर हामी महिमा गर्न थाल्यौँ नि, त्यति दिनदेखि नै हाम्रो के गयो भन्दा हाम्रो दुःखको दिन गयो के, हाम्रो समस्याको दिन गयो, हाम्रो रोग बिमारीको होइन त्यो कष्ट र परेशानीको दिन गयो के। तर कहिले हाम्रो धर्म गएन के, कहिले हाम्रो जात गएन के, कहिले हाम्रो संस्कार संस्कृति गएन। किनकि यसैले हामीले बुझ्नुपर्छ कि परमेश्वरलाई धन्यवाद। किनकि हामी सबैभन्दा पहिला परमेश्वरलाई विश्वास गरे पछाडि के भएको छ हाम्रो जीवनमा, सबैभन्दा पहिला आफूले जाँचेर हेर, आफूलाई निहालेर हेर, आफूलाई विचार गरेर हेर। जसरी हामीलाई आफूलाई कस्तो छ भनेर जान्न पर्यो भने ऐनामा हेर्छ नि, के भएछ, कस्तो भएको छ। त्यस्तै गरेर जब हामी परमेश्वरको सत्सङ्गमा आउँछौँ, हामी कस्तो छ भनेर थाहा पाउँछौँ कि हरेकजनाले गवाई दिन्छ अनि थाहा हुन्छ कि ओहो मलाई पनि यस्तो थियो है, मलाई पनि यस्तो भएको थियो। साँच्चै हजुरले गर्नुभयो परमेश्वर हामीलाई याददाश्त दिनुहुन्छ के, याद गराइदिनुहुन्छ के, अनि मलाई उपकार परमेश्वरले गर्नुभएको उपकारलाई हामीलाई सम्झना गराइदिनुहुन्छ कि, अनि हामीलाई एकदमै परमेश्वरको चाहिँ के आउँछ, हामीलाई फिक्री हुन्छ अनि विश्वास बढ्छ। हामी हमेसा के गर्नुपर्छ, परमेश्वरमा जुटिराख्नुपर्छ। यदि हामी साँच्चै ठिकठाक हुँदाखेरि परमेश्वरसँग जुट्यौँ भने हामीलाई दुःखको दिन ल्याउनु हुँदैन। तर एकजना दिदी आउनुभएको थियो अनि उहाँले भन्नुभयो, भाइ मलाई चङ्गाइ गरिदिनु भन्नुभयो, भाइ मलाई चङ्गाइ गरिदिनु भन्नुभयो। चङ्गाइ भइहाल्छ, तपाईँ नआत्तिनु, तपाईँ विश्वास गर्नु, अरे परमेश्वरले उपरवालाले गर्नुहुन्छ, अवश्य पनि तपाईँलाई निको पार्नुहुन्छ। भाइ हिजो बेलुका मलाई यति गाह्रो भएको, मुटु गाह्रो भएको, सास फेर्न नसकेको, मलाई यता गरेँ उता गरेँ, भजन पढेँ, शास्त्र पढेँ, गवाई भने, वचन भने, मैले प्रार्थना गरेँ, हुँदै भएन। हे बाबा तपाईँले यो हुनभन्दा अगाडि 2-4 दिन अगाडि यस्तै सोचिदिनु भएको कस्तो राम्रो हुन्थ्यो होला, विचार गर्नु त। त्यही भएर हामीले के विचार गर्नु कुराहरू के, किनकि एकदम अन्तिम स्थितिमा आएपछि हामीले हतार गर्छौँ के। त्यही भएर त्यो हतार गर्नेको साटो एकदम फुर्सदमा हामीले परमेश्वरलाई याद गर्ने, फुर्सदमा हामी परमेश्वरसँग जुट्ने के। आज तपाईँ र म हामी दमौली पनि जान सक्छ, पोखरा पनि जान सक्छ, नेपालको जुनसुकै कुनामा पनि जान सक्छ के। परमेश्वरले हामीलाई यति वरदान आशिष दिनुभएको छ, किनकि परमेश्वरले हामीलाई धन सम्पत्ति पनि दिनुभएको छ। कसरी भन्नुहुन्छ भने एकजना दाई हुनुहुन्छ पोखरामा, उहाँले गवाई बताउनु भयो, गवाई बताउँदै जानुभएको थियो, गवाई बताउँदै जानुहुन्थ्यो, परमेश्वरले मलाई अहिले घर दिनुभएको छ भन्नुभयो के। मैले होइन 5-6 लाख रुपियाँको होइन मैले गरेर टिन हालेर घर बनाएको छु। परमेश्वरको सत्सङ्गमा आएपछि मैले यति धेरै मलाई परमेश्वरले पैसा दिनुभयो, धन दिनुभयो, मैले घर बनाउन सकेँ भन्नुभयो। मान्छेहरूलाई त सुन्दाखेरि त कस्तो लाग्छ नि त। अनि उहाँले भन्दै जानुभयो, परमेश्वरलाई धन्यवाद, मलाई उहाँले भने 3 किसिमको मलाई बिमारी थियो र त्यो 3टाको खर्च चाहिँ 5 लाख रुपियाँ लाग्छ भन्थ्यो। मैले पैसा जम्मा गरेर राखेको, तर परमेश्वरको सत्सङ्गमा आए पछाडि त्यो 3टै बिमारी सन्चो भयो, त्यो 5 लाख रुपियाँले मैले घर बनाएँ। परमेश्वरले दिनुभयो कि दिनु भएन भनेर भन्नुभयो कि साँच्चै परमेश्वरले यसरी हामीलाई दिनुहुन्छ कि, तर हामीले बुझ्दैनौँ कि यो कुराहरू। उहाँले चुइने ढोला टाल दिनुभएको छ, किनकि हामीले सुन्नमा आउँछ इन्डियामा एउटा ठुलो व्यापारी रहेछ, एकदम ठुलो व्यापारी रहेछ कि उसले होइन सरकारी उसबाट चाहिँ एउटा चाहिँ व्यापार व्यवसाय पसल गर्दो रहेछ। त्यो चाहिँ भन्छ सरकारले नै उसलाई चाहिँ अथोराइज के अनुमति दिएर गरेको। महिनामा उसको लाखौँ रुपियाँ पनि पैसा हुँदो रहेछ। अब उसले पैसा कमाउँछ 1 लाख रुपियाँ, ब्याङ्कमा हाल्न नपाउँदै श्रीमती छोरा आफू डायबिटिज के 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 छ नि बिमारीहरूको नाम, तिनलाई इलाज गर्दै जाँदाखेरि त्यो 1 लाखले नभ्याउँदो रहेछ। 15-15 वर्षदेखि चाहिँ होइन यसरी नै उहाँले गुजारा गर्दै आउनुभएको। तर परमेश्वरको वचन सुन्नुभयो अनि 2 वर्ष भयो, अहिले 2 वर्षमा 3 ढलानको घर बनेको छ मेरो भन्नुभएको थियो। कसरी गर्नुहुन्छ परमेश्वरले? अवश्य पनि गर्नुहुन्छ। यो होइन कि हामी आ गरेर बस्यौँ भने माथिबाट परमेश्वरले दिनुहुन्छ, अनि हामीले हात थापेर बस्यौँ परमेश्वरले हजार हजारको नोट ल्याएर हातमा हालिदिनुहुन्छ। होइन, किनकि हामीलाई त्यो गर्न सक्ने बनाइदिनुहुन्छ र त्यो गरेर कमाएको चिजमा जो म भर्खर सत्सङ्गमा गएको थिएँ, अब लाखौँ भने 15 लाख जति मेरो खर्च भएको थियो बिमारी भएर। अब थाइरोइडको बिमारी, मानसिकको बिमारी, प्रेसरको बिमारी, अनि यो मुटुको बिमारी, सास फेर्न नसक्ने बिमारी, बिमारी पनि बिमारी बिमारी। अनि सत्सङ्ग हुन्थ्यो। अब दुईवटा गाडी चेन्ज गरेर जानुपर्ने। अब छोरोलाई पनि लिएर गएपछि त सानो छोरो धेरै उ गर्ने, 500 रुपियाँ खर्च हुने एकचोटि। मैले हिसाब गर्न थालेँ, 500 इन्टु 4 2000 रुपियाँ इन्टु 12, अनि यो चाहिँ सधैँ जानुपर्छ, यो त बर्बादै हुने भयो। यो त मैले थाहा थिएन कि म निको हुनेवाला छु भनेर। परमेश्वरको लागि जब हामीले गर्छौँ नि, विश्वास गर्छौँ, उद्धार गर्नुहुन्छ परमेश्वरले। जब हामी शिक्षामा, सत्सङ्गमा, उहाँको होइन वचनहरूमा हामीले ध्यान दिन्छौँ भने यसको मतलब के हो भनेर बताउनुहुन्छ। किनकि भन्नुहुन्छ परमेश्वरले मन फिराऊ भन्नुहुन्छ कि परमेश्वरले यस्तो आत्मा हालिदिनु भएको छ हामीलाई कि हामीले त्यसलाई राख्नै सकेको छैन कि भित्र। तपाईँको विचार गर्नु न, तपाईँले एकदमै राम्रो पानी ल्याउनु भयो, एकदमै मूलको पानी ल्याउनु भयो, एकदम सफा पानी ल्याउनु भयो, तर फोहोर भाँडामा हालिदिनु भयो, के हुन्छ त्यो पानी? फोहोर हुन्छ, खराब हुन्छ कि त्यो पानी। परमेश्वरले हामीलाई यस्तो शुद्ध हृदय दिनुभएको छ कि हामीलाई अर्काले गालामा हान्यो भने पनि हामीले धन्यवाद परमेश्वर भन्न सक्ने बनाउनु भएको छ कि आज परमेश्वरले हामीलाई। कसैले श्राप दियो भने पनि परमेश्वर पिता यसलाई आशिष होस् भनेर भन्न सिकाउनु भएको छ कि परमेश्वरले। कसैले होइन हामीलाई चाहिँ अनैतिक र नराम्रो कुरा सोच्यो भने पनि परमेश्वर धन्यवाद, उसलाई राम्रो राम्रो होस् भन्न सिकाउनु भएको छ कि परमेश्वरले। यस्तो मन दिनुभएको छ कि यदि साँच्चै हामीलाई त्यस्तो मन तयार पार्यौँ भने हामीलाई कुनै पनि समस्या आउन दिनुहुन्न कि परमेश्वरले। किनकि हामी यो सत्सङ्गमा आउँछौँ, राम्रो राम्रो कुराहरू सुन्छौँ कि, तर सुनेको कुराहरूलाई हामीले पालन गर्दैनौँ। हेर्नु न, अनि घर गएपछि श्रीमानसँग फेरि हामी जवाफ दिन्छौँ कि छोराछोरीको सानो सानो कुराहरूमा हामी एकदमै होइन त्यसलाई सोचेर अनि हामीले गाली गर्ने र लट्ठी लिएर पिट्ने र अनेक थरी सोच बनाउँछौँ, अनि प्रेसर बढ्छ, अनि हस्पिटल जान्छौँ, हामी दसौँ हजार रुपियाँ खर्च हुन्छ, अनि जिन्दगीभर पैसा पनि हुँदैन, हाम्रो शरीर पनि ठिक हुँदैन कि। बिमारी ल्याएको कसले रहेछ? हामीले रहेछ कि। परमेश्वरले भन्नुहुन्छ समस्या आउँछ होइन, कुनै चिजहरू आउँछ, कुनै त्यस्तो कुराहरू देख्छ भने आँखा बन्द गरेर मलाई धन्यवाद चढाउ भन्नुहुन्छ परमेश्वरले। अनि तिमी चुपचाप लाएर मलाई प्रार्थना गर भन्नुहुन्छ परमेश्वरले। हामी परमेश्वर एकछिन बस्नुहोस् भन्छौँ, हामीले आफ्नो कुरा राखिदिन्छौँ, अनि बल्ल परमेश्वर धन्यवाद। हुनु त भइसक्यो, अब यता सलाई कोरी आगो त लगाइसक्यो, अब आगो लगाइसके पछाडि अनि ए मैले त बेकारमा आगो लगाएछु भन्न पाइन्छ त? त्यसले त डराइहाल्छ। किनकि यो दुनियाँ जलाउनलाई धेरै जरुरत पर्दैन। जस्तो भन्छ नि, एउटा रुखबाट के गर्छ, हजारौँ लाखौँ काँटी सलाई बन्छ, तर एउटै काँटी सलाइले के गरिदिन्छ, सबै रुखलाई सबै जङ्गललाई जलाइदिन्छ कि। त्यही भएर हाम्रो भित्र आएको त्यो नराम्रो चिज आज हामीले सबैभन्दा पहिला मार्नुपर्ने भनेको नराम्रो चिज के। हामीले यो शरीरमा हेर्नु कति राम्रो लगाउँछ, यो अनुहारमा व्हाइट क्रिम अनुहार गोरो बनाउनलाई, अब त्यस्तो लगाउन पनि जानेको छ, तर यो हृदयमा मलम लगाउन जाने छैन कि। जब यो मन राम्रो हुन्छ भने त शरीर त्यसै राम्रो हुन्छ। किनकि अनुहार त राम्रो भयो, सधैँ अयार आठु भन्दै हिँड्नु पर्यो, सधैँ पीडा र परेशानी भन्दै हिँड्नु पर्यो, सधैँ कसले गर्छ भन्दै भिख मागेर हिँड्नु पर्यो। आज यो मन राम्रो भएको छ नि, हामीलाई केही भन्नु पर्दैन, पिता धन्यवाद। हामी जतिखेर अनि गाउँछौँ भजनमा, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनकि हामीलाई थाहा छ कि परमेश्वरले हाम्रो जीवनमा काम गरेर देखाउनु भएको छ। पोखराको एउटा बहिनीको गवाई थियो, उहाँको धन्यवाद परमेश्वरलाई। 8 उहाँको चाहिँ मुद्दा परेको रहेछ र मुद्दा पनि यस्तो मुद्दा कि उहाँको चाहिँ कान्छी श्रीमती हुनुहुँदो रहेछ र उहाँलाई मुद्दा परेछ। अनि मुद्दामा 8 वर्षसम्म उहाँले भन्नुभएको थियो हप्ताको 20,000, हप्ताको 20,000 वकिललाई बुझाउनु पर्ने। उहाँले भन्नुभएको थियो 20 रुपियाँको बिस्लरी वाटर किनेर पानी किनेर खाने पैसा छैन, तर 20,000 रुपियाँ हप्ता मैले तयार पार्नु पर्थ्यो। यसरी मैले 8 वर्ष गुजारा गरेँ। त्यो 8 वर्ष पुगेपछि परमेश्वरलाई चिन्नुभयो उहाँले र त्यस पछाडि जब परमेश्वरसँग प्रार्थना गर्नुभयो, उहाँले वकिलले भन्यो कि जबसम्म तपाईँको फैसला हुँदैन, त्यो समस्या समाधान हुँदैन, तपाईँको न्याय हुँदैन, त्यति बेलासम्म तपाईँले 1 रुपियाँ पनि तिर्नु पर्दैन, भएपछि मात्रै दिनुहोला। पहिलो राहत परमेश्वरले त्यहाँ गएर देखाइदिनु भयो। र उहाँको समस्या कस्तोसम्म रहेछ भन्दाखेरि जब उहाँले मुद्दा लड्नुभयो, आज 11 वर्ष, अस्ति एक हप्ता भयो उहाँको फैसला भएको छ होइन, र धन्यवाद परमेश्वरलाई। अनि उहाँको चाहिँ यसरी परमेश्वरको सत्सङ्गमा आउनुभन्दा अगाडि त्यो 8 वर्षसम्म मान्छे लाएन कि गुन्डा लाएन कि कोठाभित्र 5जना केटाहरू हालेर यसलाई जबरजस्ती गर भनेर लाएन कि के चाहिँ गरेन भनेर उहाँ रुनु भएको थियो कि यतिसम्म के त्यो भनेको सुन्दाखेरि पनि कसरी सह्यो होला कि त्यो मनले। त्यसरी उहाँले आफ्नो जीविका गुजार्नु भएको थियो। जब परमेश्वरमा आउनुभयो, पहिलो त उहाँलाई भने कि तैँले चाहिँ फिस तिर्नु पर्दैन, काम भएपछि मात्रै तिर्नु। दोस्रो, ती जो जसले पनि त्यो अनैतिक कार्यहरू गर्थे ती पिछा गर्न चट्टै छोडे। र धन्यवाद छ परमेश्वरलाई, अस्ति एक हप्ता अगाडि उहाँले भन्नुभएको थियो, मेरो फैसला भयो, परमेश्वरले गर्नुभयो, मेरो दुईटा घर दुईटा जग्गा जमिन सबै मेरो नाममा गरिदिनु भयो। परमेश्वरलाई धन्यवाद छ। 11 वर्षमा आज मेरो न्याय गरिदिनु भयो। आज परमेश्वरलाई पाएर यो गरेर देखाउनु भयो। हेर्नु त, परमेश्वरले हरेक चिजहरू परमेश्वरले गरेर देखाउनुहुन्छ कि। तर हामी परमेश्वरमा स्थिर र धैर्य भएर बस्नुपर्छ। परमेश्वर को हुनुहुन्छ, हामीले कसलाई विश्वास गरेका छौँ? कुनै एउटा देशको राजालाई होइन, कुनै एउटा समाजको हाकिमलाई होइन हामीले गरेको, यो दुनियाँ बनाउने परमेश्वरलाई गरेको। त्यही भएर उहाँलाई कस्तो मन दिनुहुन्छ तपाईँले? परमेश्वरको पासमा आउनुहुन्छ, परमेश्वर मलाई टाउको दुखेको सन्चो बनाइदिनुहोस् भन्नुहुन्छ। हे परमेश्वर मलाई तपाईँको साँचो आत्मा दिनुहोस्, त्यो सत्य हृदय दिनुहोस्, तपाईँलाई जान्ने मान्ने होइन विश्वास गर्ने त्यो साँचो हृदय दिनुहोस्, पवित्र आत्मा दिनुहोस् मलाई। माग्नुहोस् न परमेश्वरसँग, दिल खोलेर माग्नुहोस्। एक ठाउँमा उत्साहित भइराखेको थियो, तपाईँहरू यो ठाउँमा परमेश्वर आउनुभयो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँहरू? परमेश्वर आउनुभयो भने कोही पनि बोल्नु भएन। साँच्चै तपाईँहरू परमेश्वर यहीँ आउनुभए पनि के गर्नुहुन्थेन? पहिला त तपाईँले विश्वास नै गर्नुहुन्थेन। दोस्रोमा परमेश्वर आउनुभयो भने तपाईँहरू एक अर्कामा झगडा गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो कि आज मेरो घरमा जाने तपाईँ, आज मेरो घरमा जाने, आज मेरो घरमा जाने भन्नुहुन्थ्यो। साँच्चै भन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन? भन्नुहुन्थ्यो। तर तपाईँले यो भन्नुहुन्थेन, तपाईँ त यस्तो महिमामय परमेश्वर हुनुहुन्छ, यति सामर्थ्य परमेश्वर हुनुहुन्छ, हाम्रो खातिर तपाईँ पृथ्वीमा आउनुभयो। हे परमेश्वर जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ बस्नुहोस्, हामी सबै मिलेर तपाईँको महिमा गर्न यहीँ आउँछौँ भनेर कहिले भन्नुहुन्न? भन्नुहुन्छ? भन्नुहुन्न। यदि तपाईँले त्यसो भन्नुभयो भने आज तपाईँको भित्र परमेश्वरको आत्मा छ र यो आत्माले तपाईँलाई यस्तो बनाउँदैछ। आज हामीलाई यस्तै बन्न परेको छ। कोही तेरो, कोही मेरो, कोही केही छैन। किनकि भन्छ नि, फुल जस्तै यो जिन्दगी एक दिन झरी जानै पर्छ, किन गर्छौ लडाइँ तिमी, मरेर के लान्छ? केही लाँदैन। आउँदा पनि खाली हातै आएको छ, जाँदा पनि खाली हातै जानु परेको छ। फेरि यो बिचको 40-50 वर्षको उमेरमा यति धेरै लडाइँ झगडा, फेरि पनि भन्छ मुखमा राम राम बगलीमा छुरा। हामीले कहिले यस्तो गर्नु हुँदैन। आज हामीले त्यो साँचो ईश्वरलाई चिनेको छ। आज हामीलाई त्यो परमेश्वरले के गरेर देखाउनु भएको छ? उद्धार गरेर देखाउनु भएको छ। म छु, म हो, अनि मैले गर्न सक्छु भनेर। अब हामीलाई कसरी हो परमेश्वर तपाईँको होइन हामीले चाहिँ आशिष पाउनेवाला र आफूले पनि पायो अरूलाई पनि पाउनेवाला। भलाइ भनेको के त नि? म लडेको थिएँ त्यो ठाउँमा, ऊ त्यहाँनिर लडे, म उठ्नै नसक्ने भएँ। अब त्यहाँ उठ्न नसके भने पनि र अर्को एकजना आएर मलाई उठायो भने के गर्यो भन्छ त्यसलाई? के गर्यो भन्छ त्यो उठाउने मान्छेलाई? धर्म गर्यो भन्छ। धर्म गर्यो भन्छ भन्दैन? के तिमीले इसाई गर्यौ, हिन्दू गर्यौ, मुस्लिम गर्यौ भन्छ? के गर्यो भन्छ? धर्म गर्यो भन्छ। धर्म भनेको के त नि? सेवा गर्ने। आज हामीले के गरिराखेको छ त नि? सेवा गर्ने। म 7 वर्ष अगाडि त्यो ओछ्यानमा त्यो सास फेर्न नसकेर होइन ढुकुटु घुटु परेर पैसा मात्रै गनेर कहिले उपाय नलाएर बसेको मान्छेलाई कसैले सुसमाचार सुनाएर मैले उहाँमाथि विश्वास गरेर आज 7 वर्षको यस्तो जीवन मैले जिउन पाएको छु। जति दिन बित्दै जान्छ त्यति खुसी आनन्दको जीवन बिताउन पाएको छु भने यो होइन धर्म सबैभन्दा ठुलो धर्म भनेको। आज बिना पैसामा के उद्धार भएको छ, तर पनि आज हामीले त्यो सत्यको ईश्वरलाई के गरेको छैन, जानेको छैन। उहाँले भन्नुहुन्छ कि हिन्दीमा, तुम जानो मुझे, मुझे पहिचानो, मलाई चिन भन्नुहुन्छ। तिमीहरू मेरा सन्तान हौ, मैले तिमीलाई बोलाएको यो ठाउँमा एक एक किसिमको हरेकलाई अर्को अर्को होइन अनेक किसिमको के दिनुभएको छ, वरदान दिनुभएको छ, जीवनमा उद्धार गर्नुभएको छ। मलाई चिन, मलाई जान, म परमेश्वर हो, मलाई नछोड भन्नुहुन्छ। त्यही भएर हामीले कहिले पनि परमेश्वरलाई छोड्नु हुँदैन। र अर्को एउटा गवाई सुनेको थिएँ मैले, पोखराकै हुनुहुन्छ उहाँ पनि। उहाँको श्रीमतीको त अलग बिमारी छ, उहाँको सत्सङ्गमा आएर ठिकठाक हुनुभएको। श्रीमान चाहिँ टुरिस्ट बस चलाउनुहुन्छ होइन, विदेशीहरूको लानी ल्याउने गाडी चलाउनुहुन्छ उहाँ, टुरिस्ट बस चलाउनुहुन्छ काठमाडौँ पोखराको। पोखराबाट छुटेर जानुभयो, दमौली आइपुग्नुभन्दा अलिकति अगाडि त्यहाँ टुरिस्टहरूलाई रोक्ने चाहिँ एउटा खाजा खाने ठाउँ छ। जब त्यहाँ उहाँ झर्नुभयो, झर्नु भएपछि उहाँको एक साइड चलेन छ। अनि उहाँले सकि नसकी सकि नसकी त्यो चुइगमको भाडा गरेर खोल्ने कोसिस गर्नुहुँदो रहेछ, सक्नुहुँदो रहेछ।
अनि वरिपरिको त्यो होइन त्यो पसलेवाला अरूहरूले भन्छ, ए ड्राइभर दाइ आज त बिहानै बिहानै लगाएर आयो क्या हो, के हो यस्तो भनेर भनेछ कि। अब उसलाई थाहा थियो कि उसलाई के भयो आफूलाई थाहा छैन। अनि त्यसपछि भित्र गयो, खाजाहरू पनि खायो, सबै चिज खायो एउटा हातले। अनि त्यहाँको मालिक पसलेको त्यो साहु आएर, होटलको साहु आएर भने तपाईँलाई त प्रेसरले हानेको छ, तपाईँ तुरुन्तै दमौली जानु भनेर उसले अनि फेरि हस्पिटलमा गएर दमौली हस्पिटलमा भर्ना गर्यो। उसले भन्छ कि म केही पनि भएको छैन, म जान्छु होइन, केही पनि भन्छ होइन, तपाईँ यस्तो स्थितिमा जानु हुँदैन भनेर अनि हस्पिटलमा लगेर राख्यो। हस्पिटलमा पुग्दा त उसको त 240 प्रेसर, मतलब कि 240 प्रेसर पुगेको रहेछ क्या उसको भन्दाखेरि यो। अनि परमेश्वरलाई धन्यवाद छ। अनि त्यहाँबाट अनि तुरुन्तै तुरुन्तै पोखरामा पठाइदियो। अनि पोखरामा एक ठाउँमा पठाएपछि त्यहाँ भन्नुभयो अब एमआरआई गरेर हेरे पछाडि टाउकोमा रगत जमेको छ, तुरुन्तै गर्नुपर्छ, मान्छे जे पनि हुनसक्छ, तर होसमै हुनुहुन्छ है दाइ 240 भए पनि। अनि त्यस पछाडि अपरेसन गर्नको लागि मणिपाल हस्पिटलमा पठाउनु भएछ। अनि मणिपाल हस्पिटलमा गएपछि त्यहाँ अनि लिएर गयो। अनि त्यस पछाडि राख्यो। अनि होइन दिदीले त श्रीमतीले त परमेश्वरलाई एकदम प्रार्थना गर्नुभयो होइन, मान्छे हो, कमजोरी त हुन्छ, कमजोरी हुने ठुलो कुरा होइन, हरेस खानु ठुलो कुरा हो, निराश हुनु ठुलो कुरा हो। जस्तो इङ्ग्लिसमा भन्छ कि डिस्करेज भन्छ कि, त्यो निराश र हताश तपाईँ खानुभयो भने तपाईँले उद्धार पाउनु हुँदैन। तपाईँ निराश कति पनि नहुनुहोस्, समस्या आउँछ आत्तिन्छ, फरक परेन, तपाईँले भन्नुहोस् कि परमेश्वर हुनुहुन्छ, गर्नुहुन्छ। दिदीले पनि त्यस्तै भन्नुभयो र धन्यवाद परमेश्वरलाई होइन। त्यसरी लगेर राख्यो। अनि उहाँलाई लगेर राखेपछि आइसियुमा लगेर राख्यो, भेट्न दिएन। र भोलिपल्ट बिहानै 7 बजे चाहिँ उहाँलाई एकदम भेट्ने इच्छा गरेछ। अनि त्यसपछि नदिँदा नदिँदै पनि उहाँ भेट्न जानुभयो। जाँदाखेरि उहाँले नर्सहरूले उहाँलाई भन्नुभएछ, तिम्रो श्रीमान केही पनि भएको छैन, तिम्रो श्रीमान होसमै छ, केही पनि भएको छैन, तिमी कति पनि नआत्तिऊ। हेर त यी 10 जना 12 जना यी बेडमा सुतेकाहरू 12 दिन भइसक्यो अहिलेसम्म होसमा आएको छैन, तिम्रो बुढालाई केही पनि भएको छैन। एकदम उत्साहित हुनुभयो उहाँ त। र अनि बाहिर निस्किनु भयो। अनि उहाँले फेरि परमेश्वरलाई प्रार्थना गर्नुभयो। 11 बजे भेट्न पाउँदो रहेछ। परमेश्वर पिता, म 11 बजे जाँदा फेरि मेरो श्रीमानले हात खुट्टा सबै चलाएको हुनुपर्छ। त्यहाँभन्दा अगाडि कस्तो भएको रहेछ थाहा छ? यो हात त बायाँ हात बायाँ खुट्टा त त्यो रङ दलेको जस्तो निलो भइसकेको। अब कस्तो हुन्छ आफै विचार गर्नुहोस्। अनि त्यो हर पनि नचलेर निलो भइसकेको, किनकि त्यो अलिकति आफ्नो दिमागले, आफ्नो बुद्धिले, आफ्नो शक्तिले हुने कुरा पनि होइन कि यो चिजहरू। जस्तो भोक लाग्यो भने के गर्नुहुन्छ तपाईँहरू? छैन भोलि भोक लाग्यो भने के गर्नुहुन्छ तपाईँहरू? खाना खानुहुन्छ, केही त खानुहुन्छ नि। किन खानुहुन्छ? भोक मेटाउनको लागि। त्यस्तै गरेर समस्या आयो भने तपाईँ के गर्नुहोस्? परमेश्वरको पासमा जानु। किन जानुहोस् भन्दा परमेश्वर तपाईँले निको पार्नुहुन्छ भनेर जानुहोस् के। जस्तो बिजुलीको लाइन छ नि, त्यो करेन्टमा हात हाल्यो भने के हुन्छ? 10 घन्टा पछाडि, 2 घन्टा पछाडि, 1 घन्टा पछाडि करेन्टले हान्छ तपाईँलाई, सेकेन्डभरिमै हान्छ तपाईँलाई, त्यहीँ होइन असर गरिहाल्छ। परमेश्वर पनि त्यस्तै हुन्छ। विश्वास गर्नुहोस् कि परमेश्वर तुरुन्तै तपाईँले काम गर्नुहुन्छ, तपाईँको लागि सम्भव छ परमेश्वर, तपाईँको लागि यो असल छ, परमेश्वर गर्नुहुन्छ, यो विश्वास हो। अनि त्यस पछाडि उहाँले त्यस्तै विश्वास गर्नुभयो र 11 बजे अनि आफ्नो कोही मान्छेलाई पनि लिएर भेट्न 11 बजे जानुभयो। उहाँ जाँदाखेरि बुढा त अनि त्यो कम्बलको माथिपट्टि हात यस्तो गरेर बसिरहेको रहेछ। अनि अर्को भने, ए हेर त तेरो बुढाले त हात त टाउको माथि पो लगेर राखिरहेछ भने। अनि बुढी भन्छ, ए बुढा तिम्रो हात खुट्टा त सबै चल्छ है भनेको त, अँ हेर बुढी भनेर उसले चाहिँ चार खुट्टा फालेर देखाइदिएछ क्या। परमेश्वरलाई धन्यवाद छ। हेर्नु त परमेश्वरले 240 यो सम्भव कुरा होइन। के भन्छ नि, यो साइन्टिफिक मिराकल्स भन्छ, यो वैज्ञानिक चमत्कार भन्छ। यो 240 भएको मान्छेहरू बाँच्न गाह्रै पर्छ। ब्रेन ह्यामरेज भन्छ, यो दिमागले काम गर्दैन, कसैले पनि काम गर्दैन। तर परमेश्वरले के गराउनु भयो? बचाउनु भयो। कसको खातिर? आफ्नो महिमाको खातिर। भन्ने बुवाले भन्नुभयो नि अघि, परमेश्वरको नाम हामीले ग्रहण गरेका छौँ। तपाईँले विश्वास गर्नु उहाँमाथि, किनकि तपाईँ जुट्न पाउनु भएन ठुलो कुरा केही छैन। तपाईँ जुट्न पाउनु भएर पनि जुट्नु भएन ठुलो कुरा छ। तपाईँले परमेश्वरलाई धन्यवाद दिन जान्नु भएको छैन, उहाँलाई प्रार्थना गर्न जान्नु भएको छैन, ठुलो कुरा छैन। जानेर पनि तपाईँले बोल्नु भएको छैन, ठुलो कुरा छ के। किनकि जानेर पनि हामी बोल्दैनौँ भने, हामी फुर्सद भएर पनि जुट्दैनौँ भने यो चाहिँ परमेश्वरले विचार गर्नुहुन्छ। तर तपाईँले सक्नुहुन्न, भ्याउनुहुन्न, तपाईँले जान्नुहुन्न, परमेश्वरले बुझ्नुहुन्छ। आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ हाम्रो परमेश्वरले। र धन्यवाद परमेश्वरलाई। यदि परमेश्वरको होइन सन्तान नहुनु भएको भएदेखि कस्तो हुन्थ्यो होला? आज ऊ पनि जान्थ्यो, उसले के गर्थ्यो, उसले हजारजनालाई के गरिदिन्थ्यो, बर्बाद पारिदिन्थ्यो, गाडी चलाएर गएको हुन्थ्यो। परमेश्वरको योजना हेर्नु त, खाजा खाने ठाउँमा गएर ठ्याक्क त्यस्तो हुन पुगेको होइन। यदि त्यस्तो भएको भए ऊ परमेश्वरसँग जोडिएको थियो, परमेश्वरको नाउँले के भन्थ्यो, ए फलानु फलानु यसरी गाडी चलाएको भएर यसरी गरेर सबैलाई टुरिस्टहरूलाई विदेशसम्म पुग्थ्यो कि यो कुराहरू, किनकि उसको परिवारसँग हजारौँजना जोडिएका थिएनन्। यसरी परमेश्वरले हामीलाई के गर्नुहुन्छ, हर तरिकाबाट बचाउनु पनि हुन्छ र हामीलाई जोगाउनु पनि हुन्छ र हामीलाई उच्च पनि पार्नुहुन्छ कि परमेश्वरले। त्यही भएर हर कुरामा त्यो परमेश्वरलाई सारा हृदयले विश्वास गर्नुहोस्, किनकि विश्वास भनेको सामान्य कुरा होइन। न आत्मा दिखाई देता, न परमात्मा, न विश्वास। न आत्मा देख्छ हामीले, मान्छेको हृदयमा हुन्छ, न परमात्मा परमेश्वरलाई देखाइदिन्छ, अहिलेसम्म कसैले देखेको छैन, न यो विश्वास भन्ने चिजलाई देखेको छ, केही पनि देखेको छैन। आत्मा पनि देखिँदैन, परमात्मा पनि देखिँदैन, विश्वास पनि देखिँदैन। तर यो आत्माले परमात्मालाई जब विश्वास गर्छ नि, जे चाहिँ हुन सक्दैन नि, त्यो भन्छ नि नहुन सक्ने काम पनि फेरि यो आँखाले देख्न सक्छ कि हामीले यो गरेर देखाउनुहुन्छ। किनकि धन्यवाद परमेश्वरलाई, हरेक चिजहरू हामीलाई आज गरेर देखाउनु भएको छ। परमेश्वरले हामीलाई कसरी बनाउनु भएको छ हामीले जान्दै जान्दैन। चेकअप गर्दा नि कहाँ के कसो कस्तो सबै कुराहरू छ, हुन्छ, हामी जानु पनि गइन्छ होइन, दबाई खानु हुँदैन, हस्पिटल जानु हुँदैन, डाक्टर चाहिँदैन भनेको होइन, तर सबै चिज गर्छ। तर अहिले अस्तिको दिनमा भनेको थियो, अरे ती उपचार गर्ने होइन, उपचारहरूले, वैद्यहरूले, डाक्टरहरूले उनी ईश्वरलाई पुकार गरेर हामीलाई इलाज गर्छन् भने हामी चाहिँ बुद्धू, हामी चाहिँ पहिले उसलाई चाहिँ पुकार गरेर जानुपर्ने ठाउँमा उसलाई पुकार गरेर जाने हामी बुद्धू हो कि होइन? आज हामीले बुझेका छौँ कि, किनकि हामीले बुझ्नुपर्ने कुरा तर आज जानेको छ कि हामी जहाँ जान्छौँ, जे गर्छौँ पनि परमेश्वरलाई धन्यवाद दिएर परमेश्वर तपाईँले गर्नुहुन्छ भनेर गर्छौँ कि हामी, तब हामी सफल पनि हुन्छौँ, सफल बनाउनुहुन्छ परमेश्वरले। किनकि अस्ति एउटा गवाही सुनेको थिएँ, एकजना बिमारी भएर एकजना बहिनी विश्वासी मणिपाल हस्पिटलमा जानुभएको रहेछ। हामी चाहिँ उत्साहित गर्न भनेर गएको त्यो ठाउँमा, त उहाँले उत्साहित गर्नुभयो। उहाँको छोरालाई चाहिँ कस्तो भएर रहेछ, पेट दुखेर पेट दुखेर पेट दुखेर यति दुखेको यति दुखेको कि छोराले सहेकै छैन। तर विश्वास, आमाको विश्वास, छोराले भन्छ परमेश्वर हुनुहुन्छ अरे त्यस्तो दुख्दा पनि। अनि चाहिँ हस्पिटल जानुभएछ। हस्पिटल जाँदा के भएछ थाहा छ तपाईँहरूलाई? एपेन्डिक्स भएर पनि फुटिसकेको रहेछ भित्र, तर केही पनि नभएको रहेछ कि। यस्तो बाँचेको थाहा पाउनु भएको छ? हामीले गएर उत्साहित गर्नको लागि गएको, उसले भन्छ कि यस्तो हुँदा पनि केही पनि नभएको, धन्यवाद परमेश्वर भनेर। हामी त छक्कै हेरेको हेरे, परमेश्वर धन्यवाद। यो हो विश्वास भनेको कुराहरू। किनकि हामी दुर्बलमा दुर्बल हुने होइन, बलियोमा त सबै बलियो हुन्छ होइन, खाना पाउँदाखेरि त सबै रमाउँछ होइन, आफूलाई भने जस्तो हुँदा त सबै रमाउँछ, तर जस्तो स्थितिमा पनि त्यो रमाउन सिक्छ त्यही परमेश्वरको सन्तान हो। त्यसैले मात्रै साँचो धन्यवाद परमेश्वरलाई दिन सक्छ। तपाईँ र मलाई त्यही बनाउन खोज्नु भएको छ। त्यही भएर हमेसा जुट्ने गर्नु परमेश्वरसँग। जब तपाईँ जुट्नुहुन्छ नि, एउटा जुटेर आउने विश्वास, सत्सङ्गमा जुटेर आउने विश्वास र घरमा बसेर आउने विश्वासमा आकाश पातालको फरक हुन्छ। तपाईँले भात बसाल्नुहुन्छ ऐनामा, तपाईँले आगो लाएर बसाल्नु भएको र बिना आगोको बसाल्नु भएको एउटा पाक्छ एउटा काँचै हुन्छ। किनकि एउटामा के दिनुभयो, तातो दिनुभयो, एउटामा केही पनि दिनु भएन। तपाईँ सत्सङ्गमा जुट्नुहुन्छ, उहाँ परमेश्वरको कुराहरूमा शिक्षामा जुट्नुहुन्छ भने तपाईँमा तापक्रम आउँछ। तातो आएपछि के हुन्छ, नराम्रो चिजहरू सबै निस्केर जान्छ, पाक्नुपर्ने हुनुपर्ने कुराहरू सबै कुराहरू पुरा हुन्छ। आज धन्यवाद छ, यसरी नै के गराउनु भएको छ, हरेकको जीवनमा काम गरेर देखाउनु भएको छ कि म छु भनेर देखाउनु भएको छ। किनकि मान्छेले त ईश्वरलाई देख्न सक्दैन, कसरी देख्न सक्छ? हामीले उहाँले गर्नुभएको काम देखेर, यो दुनियाँ देखेर हो ईश्वर तपाईँ हुनुहुन्छ, हाम्रो जीवनमा गरेको देख्नु भएर। किनकि यही कामको खातिर, यही गवाईको खातिर तिमी मलाई विश्वास गर कि म छु, म तिम्रो साथमा छु र सधैँ रहनेछु। त्यो परमेश्वरले हामीलाई वादा गर्नुभएको छ। धन्यवाद छ परमेश्वरलाई। हजुरहरू सबै यसरी नै विश्वास गर्नुहोस् र परमेश्वरबाट एकदम आशिषित भएर, एकदम भलाचङ्गा भएर, शान्ति भएर, खुसी भएर परमेश्वरको महिमा गर्ने हुनुहोस्। पितालाई धन्यवाद। येशू प्रभुको नाममा सबैलाई आशिष।